नमस्कार दर्शकबिन, स्वागत छ कोसेली मिडियामा। नवलपरासी घटनामा श्रीमान गुमाएकी विजय बाबु पौडेलकी श्रीमतीलाई सामाजिक सञ्जालमा धेरैले नाना थरीका गाली गरेपछि उनलाई त्यसो नगर्न उनका आफन्तले सुझाव दिएका छन्। एक मिडियामा विजय बाबुका बहिनी ज्वाइँले दिदीलाई कसैले पनि त्यस्तो काम नगर्न र नराम्रो कमेन्ट नलेखिदिनु हुन आग्रह गरेका छन्। उनको भनाइमा विजय बाबुकी श्रीमती निकै सोझी र अपरिपक्व उमेरको हुन्। त्यसो भएको हुनाले उनले विजय बाबुकी श्रीमती दिदीले मिडियामा दिएको अभिव्यक्तिलाई गलत तरिकाले नलिन आग्रह गरेका छन्। उनले भनेका छन्, उहाँ निकै सोझी हुनुहुन्छ, उमेरले पनि अपरिपक्व भएको हुनाले हुनसक्छ उहाँलाई मिडियामा कसरी बोल्ने भन्ने थाहा नभएको। त्यसैको आधारमा उहाँको छविलाई मूल्याङ्कन गरेर नराम्रो प्रतिक्रियाहरू धेरै नै आइरहेका छन्, कृपया त्यस्तो नगरिदिनु होला। उनी भन्छन्, पर्नु पीर हामीलाई परिसकेको छ, यसको कुनै मलहम छैन निको पार्नलाई। अब उहाँहरू केही गरेर पनि फर्किएर आउनु हुँदैन, किन व्यर्थैमा दाईको श्रीमतीलाई अपमान गर्दै गाली गर्ने र नाना थरीका नराम्रा कमेन्टहरू गर्ने। प्लिज रोकिदिनुहोस् र सक्नुहुन्छ भने हाम्रो दुःखमा सहभागी भइदिनुहोस्। गैडाकोट नगरपालिका 2 का 26 वर्षीय विजय बाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृत अवस्थामा फेला परेका हुन्। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो। घटनामा परिवारको सदस्यले सीसीटीभी पनि हेरेको छन्। केही परसम्म दुई दाजुभाइ हात समातेरै हिँडेको देखेको बुबाले बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्तपूर्व नगरपालिका नवलपुरको गैडाकोट नगरपालिका 2 का 26 वर्षीय विजय बाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृत अवस्थामा फेला परेको हुन्। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो। ठुलो छोरा केही समय अघि डिप्रेसनमा गएका थिए। उनले डिप्रेसनको पनि औषधि खाने गरेको बुबाले बताउनु भएको छ। डाक्टर बन्न चाहेको थियो छोराले, तर छोराको चाहना पैसाको अभावका कारण पुरा गर्न नसकेको बुबाको भनाइ छ। उनलाई राँची पनि लगिएको थियो। 2 महिनामा छोरा निको भएको बुबाको भनाइ छ, तर उनले औषधि भने खाइरहेका थिए। घरमा हुँदा उनले आफूले खाने गरेको औषधि पनि सोधेर मात्र खाने गरेका थिए। सबै कुरा सोधेर गर्ने गरेका छोरा त्यति टाढा किन र कसरी गए भन्ने कुरामा भने बुबालाई शङ्का छ। कान्छो छोरा बाहिर पनि नजाने स्वभावको थियो। बुबा भन्छन्, जेठो छोरा पनि पुरै निको भएको थियो। जेठो छोराको प्रेम विवाह भएको बुबाको भनाइ छ। बुहारी विवाह भएको 2 महिना नहुँदै एक्लिएपछि परिवारमा त्यो चिन्ता पनि थपिएको छ। बुहारीको परिवारलाई पनि छोराले औषधि खाने गरेको बारेमा जानकारी दिएको बुबाको भनाइ छ। बुहारी र उनको परिवारको राजी खुसीमै विवाह गरिदिएको उनको भनाइ छ। 6 महिना अघि मात्र यो घरबाट अर्को शव पनि उठेको थियो। दुई युवाको हजुरबुबाको असारमा निधन भएको थियो। उनले यो अभिव्यक्ति एउटा च्यानल मार्फत दिएका थिए। उक्त भिडियो अहिले हटाइएको छ। बिहान घरमा परिवारसँगै खाना खाएर करिब 10:30 बजे घरबाट निस्केका उनीहरू हालसम्म पनि सम्पर्कमा नआएको आमा टेकमाया शर्माले जानकारी दिइन्। दाजु विजय एसपीएम कलेजमा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत छन् भने भाइ सङ्गम सप्तगण्डकी बहुमुखी कलेज भरतपुरमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत रहेको परिवारले जनाएको छ। यिनै छोराहरूको लागि हामी गाउँ छाडेर यहाँ आएको भन्दै आमाले धरधरी रुँदै भनिन्, छोराहरूलाई दुःख के हो थाहा थिएन। हराए पनि हामीले तुरुन्तै प्रहरीलाई खबर गर्न सकेनौँ, कारण फेरि ठुला भएका छोराहरूले यति छिटै किन रिपोर्ट गरेको हो भनेर भन्लान् भन्ने पीरले ढिलो खबर गरेको आमाले रुँदै बताएकी छन्। विवाह गरेको 2 महिनामै श्रीमानको मृत्युको खबरले श्रीमती पनि एकदमै पीडामा छिन्।
श्रीमतीले हामी बीच कुनै झैझगडा नभएको बताएकी छन्। कहिल्यै धेरै लामो समयसम्म घर बाहिर समेत नजाने दुई दाजुभाइको शव सँगै फेला परेको हुन्। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो। घटनास्थलमा प्रहरीले दुई दाजुभाइको शव फेला पारेको भएपछि घटनास्थलमा 3वटा कट्टु फेला परेपछि घटना रहस्यमय बन्दै परिवारका सदस्य सूक्ष्म अनुसन्धानको माग गरेका छन्। घटनास्थलमा प्रहरीले दुई दाजुभाइको शव फेला पारेको भएपछि घटनास्थलमा 3वटा कट्टु फेला परेपछि घटना रहस्यमय भन्दै परिवारका सदस्यले सूक्ष्म अनुसन्धानको माग गरेका छन्। युवकका बुबाले पनि घटनास्थलमा फेला परेको एउटा कट्टु आफ्नो छोराहरूको नभएको बताएका छन्। निकै अप्ठ्यारो ठाउँमा रहेको पोखरीमा दुईजना मात्र जान नसक्ने भन्दै उनीहरूको ज्यान लिएको हुन सक्ने आशंका परिवारको छ। घटनास्थलको अवस्था र छोराहरूको स्वभावलाई लिएर परिवारले घटनास्थल रहस्यमय भनेको छन्। परिवारका सदस्यको चाहना अनुसार पोस्टमार्टम पनि दुई पटक गरिने भएको छ। कतिपय घटनामा पोस्टमार्टम रिपोर्ट सही नआएको उदाहरण आफूहरूले देखेको कारण दोस्रो पटक पनि पोस्टमार्टम गर्न आग्रह गरिएको बुबाले बताएका छन्। पोस्टमार्टमपछि विजय र सङ्गमको शव घरको आँगनबाट उठाएर अन्तिम संस्कारको लागि लाँदै गर्दा सिङ्गो गाउँ शोकमा डुबेको थियो भने त्यहाँ भेला भएका आफन्त र गाउँलेको आँखामा आँसु देख्न सकिन्थ्यो।